गाइस, आज चाहिँ हामी के भन्छ हर्क साम्पाङको कहाँ जानु आँटेको?
पार्क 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 हर्क साम्पाङले बनाएको।
कहाँ पार्क? ए हर्क साम्पाङको पार्क जानु आँटेको होइन। अनि चाहिँ आज भ्लग बनाउने विचारमा छौँ। यसै
आज तपाईँहरूलाई हामी हर्क साम्पाङको पार्क देखाउँदैछौँ।
भर्खरै हामीले के भन्छ त्यहाँ राइड सकाएर आएको नि त, अनि अब जानु आँटेको है। हेरौँ कस्तो छ पार्क। र गाइस हामी चाहिँ अब निस्केको हर्क साम्पाङको पार्क जानको लागि। त्यहाँ हेर्नु रोशनी दिदी पुरा भुइँमा बस्दै हुनुहुन्छ, रिजना दिदीलाई पर्खिँदै हुनुहुन्छ। त के गर्दै हो अन्त?
रोशनी दिदी पुरा पीडित भइरहेछ।
पुरा गेम खेल्दै हुनुहुन्छ हौ रोशनी दिदी चाहिँ।
रोशनी दिदी ल बाई बाई गाइस।
र बाई बाई भन्नु, बाई बाई। र गाइस अब चाहिँ हामी जाँदैछौँ है, त्यहाँ माथि छ हर्क साम्पाङको पार्क। अब 6-7 मिनट लाग्ला कि कति मिनट लाग्ला ठुलो मम्मी?
छाता चोक आउनु आँट्यो। मलाई कुदा अरूलाई त 10-15 मिनट होला, मलाई त आधी घन्टा लाग्छ नि।
त्यहाँ माथिसम्म जान 10-15 मिनट लाग्छ अरूलाई चाहिँ होइन, हामीलाई त आधी घन्टै लाग्छ क्या। ठुलो मम्मी यस्तो ढिलो पुऱ्याउनुहुन्छ कि यस्तो ढिलो के भन्नु सक्नु म त। हेर्नुहोस् न, यी यतिको स्पिडमा आउँदैछ, के भन्नु, 40 नै पुगेको छैन, 30 धरि पुगेको छैन, के भन्नु होइन।
20को स्पिडमा
र अब चाहिँ हामी के भन्छ छाता चोक आयौँ होइन। हेर्नु कत्रो ठुलो रुख हौ यो, त्यो कुनको रुख हो भन्नु त ठुलो मम्मी?
कुन चाहिँ यो?
अँ त्यो ठुलो क्या अगाडिको त्यो मान्छेहरू त्यो बस्ने रुख, कत्रो ठुलो रुख छ हौ।
खोइ बरको रुख होला। ए यो त अस्ति लिम्बू अङ्कलले सोध्दैछ त छाता चोकमा अमला रुख छ छैन भन्दै त अमलाको रुख त खोइ देखिएन यहीँ छ।
ए खै यत्रो ठुलो रुख छ हेर्नु त, धरानको सबैभन्दा ठुलो रुख यही यिनीहरू नै होला हौ, कत्रो ठुलो छ।
यो चाहिँ लिम्बू अङ्कलले सोध्दैछ।
अस्ति नै लिम्बू अङ्कलले सोधेको रुखहरू यही छ है, हेर्नु बब्बार छ, कत्रो ठुलो ठुलो। यहाँ माथि आइसक्यौँ होइन। यो बाटोको नाम चाहिँ के हो ठुलो मम्मी?
यो धनकुटे रोड भन्छ यसलाई।
धनकुटे।
अब 0 पोइन्ट आउन आँटो 0 किलोमिटर भन्नु हुँदैछ अस्ति एकजना साथीले, धरानमा 0 किलोमिटर छ कि छैन भनेर।
धनकुटे रोड चाहिँ किन भन्छ हौ? 0 पोइन्ट 0 किलोमिटर।
मलाई नै थाहा छैन 0 किलोमिटर, 0 पोइन्ट भन्ने चाहिँ थाहा छ होइन।
अन्त
अब म उहाँलाई देखाइदिन्छु जिरो पोइन्टलाई चाहिँ
हेर्नुहोस् को हो त्यस्तो साह्रो 0 किलोमिटर भन्ने चाहिँ हौ। 0 पोइन्ट र किलोमिटरमा फरक छ नि हौ, यसो त नगरौँ।
0 पोइन्ट उहाँले चाहिँ पहिला 0 किलोमिटर भनेर थाहा भएको रहेछ, हामी चाहिँ तर 0 पोइन्ट भनेर भन्छ।
यहाँ 0 पोइन्टै भन्छ नि त।
अब आउनु आँटेको छ 0 पोइन्ट चाहिँ एकछिन हेर्दै गर्नु होला।
र मेरो भाषा भिडियो फुल वाच गरिदिनुहोस्। र मैले अघि लाइभमा भन्नु पाइनँ कि होइन, सारङ्गे हो हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, त्यसैले सारङ्गे हो है। अब चाहिँ हामी के भन्छ गणेश मान्छो आयौँ है। यो को यस्तो चिन्डे त्यो कस्तो चिन्डे छ हौ,
गणेशमान भगवान्, गणेशमान उयो हौ भगवान् अरे गणेशमान के हो त्यो?
भगवान्हरू पनि के भन्छ बर्डिङ हुँदो रहेछ हौ, कस्तो चिन्डे चिन्डै देखेर।
गणेशमान अब 0 पोइन्ट आयो, 0 किलोमिटर
0 पोइन्ट पुग्नु आँट्यौँ अब। यी हेर्नुहोस् होला, अब 0 पोइन्ट आइसक्नै आँट्यौँ।
होइन, 0 किलोमिटर।
ए 0 किलोमिटर है। अब चाहिँ
मलाई धरानको मान्छे भएर पनि तपाईँलाई 0 किलोमिटर थाहा छैन भन्नु। अब 0 किलोमिटर त कहिल्यै सुनेको छैन, 0 पोइन्ट मात्रै थाहा।
0 किलोमिटर पुगिसक्यौँ है अब चाहिँ। अब त अरे के अरे अब अन्त एक मिनट पनि छैन हौ, एक मिनटभन्दा थोरै।
अब थोरै 2 सेकेन्ड ए 1 मिनट जति
लु आइसक्यौँ 0 पोइन्ट ए 0 किलोमिटर, 0 किलोमिटर आइसक्यौँ है।
0 पोइन्ट आयो, 0 किलोमिटर आयो।
यहाँ मेरो अजयको घर चाहिँ यहाँ छ है, यो पर्पल खाइको देख्दै हुन्छ नि, यहाँ मेरो अजयको घर हो। अब यहाँ यो के हो, हौटारी के हो, चौटा, ए चौटारी हो रहेछ, हौटारी भनिरह। हामी चाहिँ अब 0 किलोमिटर 0 किलोमिटर आएर पुरा माथि छ हेर्नुहोस् न।
ओ 0 किलोमिटर आयो। यो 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 यो
यी हेर्नु 0 किलोमिटर चाहिँ हो है धरानको।
अब माथिबाट जानुपर्छ हर्क साम्पाङको पार्क।
त्यहाँ अर्को बाटो देख्नुभयो नि होइन, त्यो बाटो चाहिँ के भन्छ हजुरहरू भेरीटार जान सक्नुहुन्छ, तर यो बाटोले चाहिँ हामी कहाँ जानु आँटेको हो?
हामी हर्क साम्पाङको पार्क।
अम्बो कस्तो राम्रो फुल हौ त्यो माथिको, हेर्नुहोस् न त्यो।
अब यहाँ नेपाली पेन्सन अफिस पनि छ यतापट्टि छोरा। ए यो पुलिस के भन्छ यसलाई?
ए यो खै हेर्नुपर्छ अब, हेर्नुहोस् के हो यो।
यो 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 नेपाल प्रहरी खोइ के अरे?
नेपाल प्रहरी प्रदेश कार्यालय। हेर्नु अब भित्र र खिचौँ भनेको हाइट पुग्दैन होइन। यी हेर्नुहोस् यहाँदेखि चाहिँ एन्ट्रेन्सको ए यहाँ त अर्कै पब्लिक पार्क जस्तै रहेछ।
अब इन्डियन अफिस आउँछ, नेपालको इन्डियन नेपालहरूले चाहिँ पेन्सन थाप्ने
नेपाल इन्डियन अफिस आउनु आँट्यो, नेपाल र इन्डियाको त्यो अफिस। काठमाडौँमा चाहिँ हजुरहरूलाई थाहा छ कि थाहा छैन होइन, नेपाल र इन्डिया पुरा एम्बेसी हुन्छ नि, ब्रिटिसको पनि एम्बेसी छ काठमाडौँमा त।
पेन्सन। ओ इन्डियाबाट पैसा थाप्ने ठाउँ आयो है।
भर्खर इन्डियाको पैसाहरू थाप्ने मान्छे यो यी यो
यो यो यो यो इन्डियाको पैसा थाप्ने ठाउँ। अब हाम्रो त लौरे कोही छैन।
यी हजुर देख्न सक्नुहुन्छ होइन, यी पुरा गोर्खाको फोटो छ, त्यहाँ माथि पनि के हुँदैछ पुरा फाइट।
ओ
ए त्यहाँ मुनि याद गर्नुभयो कि भएन, भर्खर नयाँ नयाँ के भन्छ यस्तो राउरे थियो क्या यसमा सिमेन्टहरू, किन हो? यहाँ मन्दिर पनि छ,
अब यता चाहिँ नागरिकता बनाउने ठाउँ, इलाका प्रहरी कार्यालय।
नागरिकता बनाउने ठाउँ। अम्बो सबै ठाउँ सबै मेन मेन ठाउँ एउटै ठाउँमा रहेछ।
यता यता यता
यता इराय के अरे नागरिकता, ए प्रहरी कार्यालय, नागरिकता बनाउने ठाउँ रहेछ।
इलाका प्रहरी कार्यालय, नागरिकता बनाउने ठाउँ धरानको।
अब एक वर्षमा म पनि पुग्छु त्यहाँ। अब हामी गयौँ माथि, अब कहाँ पर्छ अन्त हेर्नुहोस्, हामी त आइसक्यौँ होइन।
अब हामी चाहिँ जाँदैछौँ।
अम्बो कस्तो राम्रो फुल यी हेर्नुहोस् न होइन।
कोरिया मात्र हुन्छ, हाम्रो नेपालमा पनि हुन्छ।
अन्त अन्त कुकुर कहाँ बाटोमा बसेको पच्याउँछ पो,
खुट्टा पो टोक्न आउँछ
पच्याउनु पो आउँछ।
क्या, हाम्रो खुट्टा त भैँसीको खुट्टा देख्यो क्या।
अन्त
अब हामी चाहिँ फुस्रे आउन आँट्यो।
हेर्नुहोस् कस्तो राम्रो बाटो छ होइन। अम्बो कस्तो त्यो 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 पहाडको नाम चाहिँ के हो ठुलो थाहा छ?
सफा।
कस्तो ए यहाँ पनि रहेछ त्यो राम्रो खालको एउटा अर्को क्या, हेर्नुहोस् न त्यो रातो खालको। अघि भर्खर मैले तपाईँ एम्बेसीनेरी देखाएको थिएँ नि क्या, त्यही त्यस्तै त्यस्तै छ। अब हामी कहाँ पुग्यौँ? कहाँ किन?
अब
ए मन्दिर रहेछ, ढौनुहोस् सबैजना, नमस्कार गरिदिनुहोस् भगवान्लाई। अँ कहाँ पुग्न आँट्यौँ?
हामी के पो फुस्रे फुस्रे क्याम्प आयौँ।
फुस्रे फुस्रे
फुस्रे
फुस्रे र म त
फुस्रे भन्ने ठाउँ
फुस्रे, त्यसलाई चाहिँ अरू केही भनेको छैन नाम। जिरो किलोमिटर जस्तै, 0 किलोमिटर जस्तै केही भनेको छैन।
फुस्रे मात्रै भन्छ।
किन हौ फुस्रे मात्रै पो?
ऊ हात्ती गणेश भगवान्लाई सबैजना ढोग्नु पर्यो, बाघलाई पनि ढोग्नु पर्यो, सबैजना ढोग्नु पर्यो त।
ऊ हात्ती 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 बाघ को को मान्छेहरू छ, अरनीको को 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 होइन, सबैजना छ। बरभद्र कुवार को को होला लु।
अब यो फुस्रे भन्ने यो स्कुल हो कि के हो?
अब चाहिँ कहाँ
फुस्रे क्याम्प भन्छ त नि त।
फुस्रे फुस्रे क्याम्प अरे हौ यो चाहिँ।
यो
हामी चाहिँ यहाँ आइसक्यौँ होइन, यी हेर्नु सक्नुहुन्छ कत्रो ठुलो छ त्यहाँ, त्यहाँ पर परेछ हेर्नुहोस् त,
अब हामी ओसोको बाटो लाग्यो।
देखाउनुबाट ओसोको बाटो।
ओसो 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 ओसो। पहिला यस्तो स्याल घुम्ने ठाउँ थियो, एडिकहरू बस्ने मात्रै ठाउँ थियो।
अन्त
अहिले त यस्तो राम्रो छ, अहिले त यस्तो राम्रो थियो, यस्तो राम्रो छ।
पुरा एडिक्टहरू बस्थ्यो अरे क्या, पुरा त्यस्तो नराम्रो कामहरू गर्ने मान्छेहरू। अन्त अब राम्रो बनाएको छ।
ओह्रालै ओह्रालो रहेछ त।
ओराइ ओराइ ऊ यहाँ पनि कुकुर रहेछ, यसले पनि टिग्रा भैँसीको टिग्रा सम्झाउने के गर्नु
नहोला है तिमी, भागो थियो।
ल भाग्यो। यहाँ हेर्नु न कस्तो ठुलो मम्मी डराएर हेर्नु न, यता पाइरहेको गर्नेहरू छ।
ओह्रालो भयो नि त फेरि तिमी यत्रो ढङ्ग परेको छौ भने अहिले।
मैले बोटे भन्नु खोज्नु भएको हेर्नुहोस् न।
ला ला ला, आऊ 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 बाबु, खुट्टा नटोक तिमी, खुट्टा चाहिँ नटोक है।
हेर्नु झन्डै टोक्यो त्यो कुकुर। सेट पछ्याइरहेछ। ए भएन होइन, पछ्याएन।
यो बाटो यस्तो ओह्रालो छ नि त, त्यही भएर छोरा चाहिँ अब छोरा हेभी छ।
उपर डर लाग्छ क्या ठुलो मम्मीलाई। भरे भरे निस्किँदाखेरि त के भन्छ, म त हिँड्दै पो निस्किनुपर्छ जस्तै छ ठुलो मम्मीको पारा रे त।
उकालोमा त त्यही हो,
हेर्नुहोस् कस्तो राम्रो फुल। ए फुल यहाँ पनि छ रहेछ।
उकालो।
धरान त हजुरलाई थाहा छ, धरान त नेपालको सबसेभन्दा ए सेकेन्डको सबसेभन्दा सफा प्लेसमा पर्छ नि, ग्रिन सिटी भन्छ नि धरानलाई त। त्यस्तो राम्रो भएर पोखरा हरा सुरुमा होइन, अरू चाहिँ अनि सेकेन्डमा चाहिँ धरान छ क्या, सबैजना त्यही भनेर चिन्छ। अब ओसो पुगेर गरौँ। ए अझै मुनि बाटो रहेछ, कतिखेर पुग्छौँ त हौ हामी यस्तो साह्रो बाटो।
ओह्रालो हेर, अहिले पुगिहाल्छौँ त, अलिक होसले हिँड्नु पऱ्यो नि त, हतार गरेर हुन्छ त,
ऐसे ऊ आइसकेमै ऊ ओसो पार्क देख्नु सक्नुहुन्छ पर डाँडा कहाँ त्यस्तो ऊ डाँडा छ हौ, कस्तो हटेको डाँडा छ।
हतार गरेर
कतिखेर ऊ पहिलानिर यहाँ पनि कति धेरै पानी देखिँदैन रहेछ। पहिलानिर यहाँ पनि कति धेरै पानी हुन्थ्यो नि, बगिरहेको थियो नि होइन, अहिले चाहिँ पुरा सुकेछ क्या हेर्नुहोस् न।
छैन, अब उसमा मात्र आउँछ बर्खामा।
अब खै अन्त अहिले त पुरा सुकेको पो रहेछ। अब हामी आइसक्यौँ है हर्का साम्बाङको पार्क।
अब आयौँ है, आयौँ। सबैले सामान हेर्नु होला।
ए आधा धरान हो नि फेरि यो पार्कको नाम, हजुरलाई थाहा छ कि थाहा छैन होइन, आधा धरान भनेर बोर्ड भनिन्छ यसलाई।
यता राख्ने के गर्नु?
स्कुटर यहीँ राख्ने? अँ यहीँ त राख्ने हो कि पर पनि राख्दा हुन्छ?
यहाँबाट हिँड्दै हिँड्दै जाउँ, हिँड्दै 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 जाउँ ल।
अँ पर राख्दा हुन्छ, यहीँ पर हौ। ल अब चाहिँ हामी ओ सेट राख्नु आँट्यौँ होइन। ठुलो मम्मी राख्नुभयो खै स्कुटर? यसै ब्याग नबिर्सिनु। स्कुटर पार्क गरिसक्यौँ होइन। पार्क चाहिँ त्यहीँ छ होइन, एउटा ओसो पहिला नै ओसो पार्क मात्रै थियो कि सेट होइन।
तानौँ यो, म एक्लै सक्दिनँ एकछिन।
यसै अहिले त के भन्छ रक गार्डन, फ्लावर गार्डन सबै कुरा बनाएको छ हौ त्यहाँ त। खै के के छ होइन। तर आज चाहिँ हामी कहाँ जानु आँटेको? हर्का साम्बाङको पार्क।
यहीलाई नै भन्छ,
तर हर्का साम्बाङको पार्क मात्रै जानु आँटेको, त्यो अरू चाहिँ नघुम्ने होइन।
यही यसलाई नै भन्छ हौ, त्यही हो,
ओ सेट ए अस्ति नैसम्म डिभाइड गरेको थियो नि त दुइटाको। सेट सरी है, म त अर्कै सम्झिरह नि त।
यसलाई नै भन्छ।
हेर्नुहोस् अब त गयौँ है। हजुर चाहिँ यता छिर्नु आँट्यौँ है, SDS rock garden भन्ने ठाउँ welcome पनि छ होइन। हामीलाई यता टिकट दिनुपर्छ सुरुमा, यहाँ टिकट किन्नुपर्छ होइन।
त्यो टिकट हो।
हेर्नुहोस् कस्तो राम्रो देखिने ठाउँ छ है, पुरा सबै के के छ के भन्छ। म अस्ति नै पनि आएको होइन एकतारी, फिसको पनहरू पनि छ नि यहाँ त। हेर्नुहोस् पुरा ग्रिनरी छ हौ सबै। अब चाहिँ अब हामी आइसक्यौँ है यो दुईवटा टिकट किनेर। यो चाहिँ कसको लागि हो?
यो सबै घुम्ने अरे 70 रुपियाँ दुईजनाको।
70 रुपियाँ भने 35 35 रहेछ नि त।
यस,
यी हेर्नुहोस् हामी त यो ठाउँ पनि घुम्ने होइन, अनि त्यहाँ पर एउटा अर्को ठाउँ छ कि त्यहाँ पनि घुम्न।
70 रुपियाँ। यो झोला यहाँ छोडेको होला हौ दाइ, यो झोला यहाँ राख्नु मिल्दैन?
नराखौँ होला हौ, बोकौँ होला, लग्यो भने के गर्नु। यहाँ चाहिँ के बनाएको रहेछ हौ, सामान छ जस्तै पो छ त, जारहरू के के सामानहरू राखेको छ। यहाँ भिडियोमा चाहिँ देखेन होइन, तर केही छ क्या त्यहाँभित्र। ऊ त्यहाँ ऊ SDS rock garden भन्ने ठाउँ छ है। ऊ देख्नुभयो SDS rock garden कस्तो राम्रो बनाएको छ हौ, पुरा स्कल्पचर्सहरू छ क्या, त्यो स्ट्याचुहरू छ। ठुलो मम्मी चाहिँ कहाँ हराउनु भएछ? ठुलो मम्मी
झोलाहरू राखेको,
कति टाइम लगाएको?
अरू त के पनि चाहिँदैन नि। अब टिकटको पैसा तिर्नु पर्दैन नि हामीलाई।
पर छ एउटा आधा धरानमा पर्छ।
अनि आधा धराना पैसा छैन नि त।
ए म बोक्नु, म दिउँला हौ, म छ पर्छ त, बरु त्यहीँबाट दिउँला, हतार गरिराख्नु पर्दैन होइन।
छ पैको। ए
ऊ आइसक्यौँ अब त।
अनि भरे
ओइसे हामी के भन्छ SDS rock garden घुमिरहेको थियौँ कि, अनि पुरा बुद्ध भगवान् पो हुँदो रहेछ त हौ। है से
बुद्ध भगवान्
ए बुद्ध भगवान् हेर्नुहुन्छ, पुरा मेडिटेट गर्दै हुनुहुन्छ, तर नो एन्ट्री है, कतै छुनु पाउँदैन,
नो एन्ट्री।
शान्ति हुन्छ। ओम मामा पेमे ओम के के भन्छ नि, त्यही भन्ने हुन्छ।
हरियै हरियो छ हेर्नु होला सबैतिर।
अन्त हेर्नु सबै कुराहरू फुल अस्ति नै कस्तो धेरै रोजहरू त्यो के के थियो नि। हेर्नुहोस् रक गार्डन किन रकै ढुङ्गै ढुङ्गा भएर हो सबै।
यही हो सब होला त।
त्यहाँ पर कस्तो, त्यहाँ पर चाहिँ नघुम्ने, त्यहाँ साइड पछाडि छ त।
कहाँ अनि किन नघुमेको? जाउँ न त।
ए जम्ने त फेरि फर्किने पो कुरा आएर हौ गाइस। एकछिन यही छ होइन, यही हो, यहीँदेखि के के देखिन्छ नि त।
कता त्यो उयो रक गार्डनमा
फेरि आएमै यो स्ट्याचु नेरी बुद्ध भगवान्ले फेरि दर्शन ढोकिदिया होइन।
स्ट्याचु ढोकिदिया सबैतिर।
ऊ त्यहाँ स्ट्याचुमा वाच हेर्नु सक्नुहुन्छ रक गार्डनको होइन। तर म यहाँ आएको नि त, यहाँ के छ भने पहिला नै यो सबै के भन्छ ओसोमा पर्थ्यो, त्यस्तो केही थिएन होइन स्पेसल त्यो हेर्नु पनि पुरा त्यहाँ बस्ने ठाउँ।
कहाँ उता छोरा
ऊ त्यहाँ चिता हेर्नु क्या,
चिता सुतिराख्नु भएको छ,
हेर्नु चिता डर चुपचाप बस्नुपर्छ है, नभए उठ्रा चिता पनि गाह्रै पो छ त।
सुतिराख्नु भएको छ।
ए छुटेको रहेछ
सुतिर ऊ सर्प उता पर सर्प
ऊ सर्प, ऊ है सर्प पनि पो रहेछ त, दुई दुईवटा हेर्नु कत्रो ठुल्ठुलो रहेछ त। अम्बो हेर्नु एउटा दुईवटा, एउटा त्यहाँ छ एउटा यता छ। अम्बो ममा कस्तो डर लाग्दो पो रहेछ र हौ ठुलो मम्मी।
उता छोरा उता पऱ्यो रक गार्डनको।
अँ बाघ र सर्प सबै रहेछ त हौ।
अब कता जाने, यता कि कता?
है यहाँबाट जाने एउटा है टाउको, मेरो टाउको पो ठोकिन्छ त हौ, हेर्नुहोस् न यी टाउको ठोकिन्छ मेरो त।
कता कता? म धेरै
ठुलो मम्मी मलाई एक्लै छोडिदिनु भएको त,
धेरै अग्लो भएपछि त्यस्तै हो, त्यस्तै
के गरेको म यस्तो है ठिक छ, छोरालाई
त्यस्तै हो
हेपिदिने ठिक छ।
जिन्दगीको
आज चाहिँ सलमान खान नहुने त ठुलो मम्मी, आज चाहिँ सलमान खान नहुने। खै बर देखाइदिनु नि त, black belt हो नि दाइ सबै, सानो लिम्बू अङ्कल के भन्छ राजीव दाइ सबैजना हेर्नुहोस् है, ब्ल्याक बेल्ट हो, ऊ ताकत देखाइदिनु त, खै ढ्याप्प हानिदिनु न।
Black belt, black belt, black बेल्टवाला ब्ल्याक बेल्ट। तिमीहरूलाई त फेरि म एक कम्प्युटर
एक कम्पुरै उडाइदिने है सबैजनालाई, गाह्रै पो छ त हौ।
उडाइदिन्छु म। मलाई यिनीहरूले पत्ताको छैन।
ऊ त्यहाँ आमा
वाउ बेबी हो,
आमा हुनुहोस् होइन, आमा आमा र यो छोरालाई बोकिरहेको छ। ए छोरा कि छोरीको होइन, छोरै जस्तै छ, तर केही नभनौँ।
छोरा होला।
यी हेर्नु
तल सबैले दर्शन गराइदेऊ।
सबैजना दर्शन गर्नुहोस् त SDS rock गार्डनको। यी हेर्नु छोरा पनि एउटा छोरा छ होइन, एउटा अनि आमा हुनुहुन्छ, अनि पुरा बोझ बोक्दै हुनुहुन्छ, पुरा ठुल्ठुलो मिनिङ छ हौ यसको त।
वा छोरा मेरो यहाँ भिडियो बनाइदेऊ।
एकछिन न त हेर्नु यता पोका पनि छ, के छ पोकामा चाहिँ?
यो ऊ होला, थैली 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 हो।
ऊ हेर्नुहोस् कस्तो राम्रो छ।
उता पर गएर कि यता घुमेर आउने अनि उता जाने।
त्यहाँ सुरुमा यहाँ घुम्ने हो नि हौ, त्यहाँदेखि पर त के भन्छ वाटर फाउन्टेन पनि पो छ त हौ, त्यहाँ चाहिँ एकछिनमा जाउँला होइन।
ल अब यता कता हो बाटो?
यहाँ। अन्त त्यहाँदेखि झन् ज्यादा हुन्थ्यो खै हो न।
यता होला। कता हो,
अब चाहिँ कम
कता हो, कता हो बाटो? यो चाहिँ के हो? भूको ए होइन, कुम्भकर्ण क्षेत्र रहेछ, कुम्भकर्ण क्षेत्र रहेछ।
भुक चाहिँ कहाँ छ हौ, कहाँ छ हौ? के भन्नुभएको तपाईँले चाहिँ?
सरी सरी गाइस, कुम्भकर्ण क्षेत्र रहेछ। मैले त भूकम्प क्षेत्र।
हेर्नुहोस्
ऊ यहाँ भगवान पनि रहेछ।
कहाँ हुनु सब एकछिन भगवान्ले देखाउने कि यता माछा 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 माछा
ऊ लन्डनको पुल, लन्डनको पुल,
लन्डनको पुल हेर्नुहोस् सबै कत्रो ठुलो पुल छ।
ए लन्डनको पुल,
कतिजना हिँडिसक्यो हेर्नु, करोडै पो गइसक्यो। खै माछा अस्ति नैसम्म कति धेरै माछा थियो नि। आम्मामा हेर्नु त ठुलो मम्मी पुरा पोजमा बस्दै हुन्छ होइन, फोटो चाहिँ खिचेको छैन होइन।
लन्डनको पुल।
हेर्नुहोस् त उ हेर्नु माछाहरू छ कत्रो ठुल्ठुलो राम्रो माछा छ नि यहाँ त।
यो माछाहरू चाहिँ के माछाहरू छ
लग्नु चाहिँ पाइँदैन होइन, हेर्नु त पाइन्छ।
यहाँ सबै माछा नि।
हो अब कसै देखाउनु होइन माछा, तर माछा छ क्या।
छोरा फोन झर्ला माथि ऊ उसमा छ गोजीमा।
ए अन्त है झन्डै रे बिर्सिँदा। अनि त्यहाँ फाउन्टेन छ।
ऊ बुढो सुब्बा पनि रहेछ।
बुढो सुब्बा कहाँ कहाँ हौ?
ऊ यहाँ हौ
ए हो रहेछ। औ ठुलो मम्मीले चाहिँ त्यो देखाउँदै हुन्छ है त्यो मन्दिर क्या, कसको मन्दिर हो। अब चाहिँ आइसक्यौँ। पुरा सिन हेर्नुहोस्, मेरो चाहिँ फेरि टाउको ठोकिन्छ होइन यहाँ। यी हेर्नुहोस् है यहाँ
छोरा बुढो सुब्बा रहेछ।
बुढो सुब्बा। ए कस्तो बब्बार बनाएको रहेछ हेर्नु न, सानो मन्दिर क्या होइन। मन्दिर त्यहाँ माथि यस्तो पनि छ होइन, यो सबै सम्झान।
ला घन्टी चाहिँ छैन रहेछ, घन्टी छैन रहेछ।
यी हेर्नु घन्टी पनि कस्तो बब्बार बनाएको छ, तर घन्टी चाहिँ छैन। ए छ त, तर हटिँदैन।
उयो गरेको रहेछ, आर्ट गरेको रहेछ यो।
हेर्नुहोस् यता पैसा पनि चढाएको छ होइन।
ल सबैजनाले दर्शन गर बुढो सुब्बा।
सम्झान ढोकिदिया भनिदिनु, ढोकिदिया होइन।
अब यता जाउँ।
अब दियोहरू पनि पो रहेछ।
यो के हो?
एसएस रक गार्डन पुरा भनेको छ, फुटपाथ के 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 बाटै छैन।
एसटिएल गार्डन। छुने होइन,
अनि त्यहाँ माथि चाहिँ धरान देखेको रहेछ है, अहिलेदेखि होइन छेकिरहेको छ कि मान्छेहरू नै, धरान देखिरहेको छ धरान।
माथि धरान हेर्दैछ।
अम्बो यहाँ पार्क पनि रहेछ हौ, बच्चाहरू खेल्ने ठाउँ क्या यहीँ।
त्यहाँ त अहिले जानुपर्छ।
एकछिनमा जानुपर्छ यो हेरेर।
यो यहाँ त एक दुईवटा त बनाउनु पर्छ हो
है के भयो, के बनाउनु पर्थ्यो भिडियो, कस्तो भिडियो अब कत्रो छ
भिडियो। म हिँड्दै जान्छु छोरा, त्यहीँबाट काटेर बनाउनु पर्छ।
धरान। आम्बो यस्तो कुरेको हेर्नु त, कसले सक्रा ठुलो मम्मीलाई
डल्ली न डल्ली देख्यो क्या मलाई हो,
सक्रा गर्ने।
कसले सक्दैन।
अनि रोमी ठुलो मम्मी पो हौ, ए रोमी दिदी पो हौ।
धरान
हेर्नु धरान एउटा फोटोमा पनि आउँछ कि आउँदैन? ए आउँदो रहेछ। यसै यत्रो ठुल्ठुलो रुख रहेछ होइन, जङ्गल नै छ जस्तै छ, गयो भने हराउरा जत्तिकै गर्ने बेला भइसक्यो होइन। त्यहाँ चाहिँ फोहोर फ्याँक्ने ठाउँ रहेछ, त्यो चाहिँ नदेखाउँ होइन, नराम्रो कुरा हेर्दाखेरि।
उताबाट झरौँ छोरा, अब पार्क।
उता हेर्नु त त्यहाँ पार्क रहेछ, अब त्यहीँ जाँदैछौँ। यहाँ कुटुङ टुङ झन् पऱ्यो नि त, छिटो छिटो छिटो।
मम्मी गलिसक्यो।
अनि त्यहाँ चाहिँ बस्ने ठाउँहरू रहेछ होइन, मान्छेहरू जो जो हिँडेर थाक्छ नि तिनीहरूको लागि बस्ने ठाउँ रहेछ। तर हामी थाक्दैनौँ होइन र ठुलो मम्मी, हामी थाक्छौँ कि थाक्दैनौँ?
म त थाकिसकेँ,
थाक्दैनौँ भन्नुपर्छ हौ, कहाँ त्यसो थाकिसके। सास दिनु, सास दिनु ठुलो मम्मी।
सास फुलिसक्यो।
यत्रो पाइप रहेछ होइन, त्यो चाहिँ पानीको लागि हो र क्या, त्यो माथि पानी देखाउन। यसै यहाँ चाहिँ पुरा बच्चाहरूको लागि खेल्ने ठाउँ क्या, माटो छ, स्लाइड ठुल्ठुलो छ त्यहाँ छ त, एउटा ठुलो साइड खेल्नु मिल्छ त।
हामी खेल्नु मिल्दैन, म खेल्छु नि,
ल यहाँ खेल्नु नि त, पिङ खेल्ने हो कहाँ, यहाँदेखि जानु यहाँ
खेल्नु दिँदैन होला हामीलाई त,
खेल्नु दिन्छ हौ, किन नदिनु। यसै ल आइमाई र ठुलो मम्मी चाहिँ पुरा बच्चा हुनु भइसक्यो कि फेरि। यो पिङ देख्ने बित्तिकै बहिनीहरू सानो भनेको इग्नोर हान्ने होइन। ठुलो मम्मी हेर्नु दिन्छ, बसिदिनु ल, चेन चाहिँ नछुट्याउनु है।
खेल्नु दिँदैन होला। ए मार्शल हर्कसँग होइन कराउनु है
सरी भनिदिनुहोस् नि त, सरी भनिदिनु परेन,
I'm so sorry, बालापनको याद आयो।
म पनि हेर्नु पऱ्यो भनेको खै नि।
लु खेल, ल म तिम्रो, ल अब चाहिँ छोराको पालो।
छोराको पालो, छोरा पो भच्चाउँछ कि क्या हो।
ल है ल ल। छोरा त के हो, छोराले भचाउँदैन।
यो चाहिँ साँच्चीकै छुट्टेर
छुट्टिँदैन छोरा त्यति साह्रो, कहाँ कमलो छ त। लु आऊ।
भयो।
यो चाहिँ सबै तपाईँको यहाँ त कसरी गर्ने यो ऊ यहाँ त चढ्नु दिँदैन होला मलाई।
निस्के यो चढ्नुपर्छ,
यो त तिमीले खोइ म गर्छु।